खानुपर्छ।
हेलो गाइज, नमस्ते, फेरि नि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। अनि हामी चाहिँ यहाँ घरमा आए, यता के भन्छ इङमाको बिहेमा आएर हामी चाहिँ भिडियो स्टार्ट गर्दैछौँ अहिले यसलाई। अनि अघिदेखि आउनु चाहिँ म अघि नै आएको, अनि भिडियो चाहिँ अहिले म स्टार्ट गर्दैछु। अनि आज चाहिँ इङमाको चाहिँ के अरे छेवर गरिदिनु भएको अरे। अब यो गुरुङहरूको पनि छेवर गरिदिनुहुन्छ नि त। अनि यो छेवरमा चाहिँ त्यस्तो धेरै ठुलो चाहिँ छेवर होइन, ठिकै दाजुभाइ बोलाएर चाहिँ गरिदिनु भएको रहेछ। अनि म पनि यहाँ आएको छु। अनि हामीले इङमालाई चाहिँ अघि देखाइसकेको छौँ इङमा कस्तो भइसकेको छ। आज इङमाको टुप्पी काटेर त्यति अलिकति मात्रै यहाँ अलिकति राखिदिनु भएको छ। अनि त्यो मैले चाहिँ त्यो भिडियो पाएको छुइनँ, अब भरे पाएँ भने चाहिँ त्यो भिडियो हाल्छु, नभए हाल्दिनँ गाइस। कस्तो हुन्छ आजको दिनभरि हेरिदिनु ल,
हेरिदिनु होला, मन पराइदिनु होला।
आज फेरि मेरो साथीहरू कति राम्रो भएर आएको छ।
यसलाई फ्रेम बनाउनु कि के?
के?
कपाललाई
त्यति त राख्दा नि हुन्छ, बेमा किन राखिराख्दा नि हुन्छ। अब यो चाहिँ फाल्ने होइन, त्यति त
राखेर
मामाले खतरा कपाल काट्दैन।
त्यसले हात काट्छ, हात काट्छ।
मेरो कपाल छैन, फुलाउँछ।
बढी
ऊ त पछाडि।
ओइ, त्यस्तो गर्नु हुँदैन अहिले।
अर्को कपाल ल्याइदिनु। ल ल ल, अर्को कपाल चाहियो? ल म लगाइदिन्छु।
हामी अर्को कपाल टाँसिदिनुपर्छ ल।
अब उयो, ल हात छिराऊ यहाँ।
अब अर्को कपाल लाउने। अब
अहिले यसमा खिचिदिन्छु नातिको।
खानुपर्छ स्प्राइट।
हाँसेको।
पैसा दिन्छु यहाँ।
केटा हाँस है।
चोकोपाई, चोकोपाई, चोकोपाई
हाँसेको हेर नि
चोकोपाई खानु। एउटा कि दुईटा? पछि हो, त्यहाँ बस्नु, बस्नु बुवा, तपाईँ बस्नु न एकछिन। लु, अहिले इङमै बरु उठेर आउँदा भइहाल्छ त। 1 मिनट हो।
यहाँ बस यहाँ।
यता यता।
यहाँ हौ।
पैसा दिनुहुन्छ।
ए बुवानी आउनु त, नानीले फुल दिन आएको। आउनुभयो, आउनुभयो, मम्मीले आउनुभयो। लु लु, लु, फुल दिने, फुल दिने मम्मीलाई।
फोन आयो भनेको होला हौ।
ल, यता यता बाजेलाई पनि, बाजेलाई।
ल्याइदिनु परेन नानीलाई नि। मेरो बाबुलाई
के भएको?
धेरै धेरै पढ्नु, मेरो नानीले पछि मलाई पाल्छ। बाउ त त्यसै भइहाल्यो, मेरो नातिले चाहिँ पाल्छ कि।
पाल्छ, पाल्छ बाबु, बाबुले नि पाल्छ।
नातिले चाहिँ आश छ पाल्छ भनेर, त्यही भनेर भुँडीबाट झरेकोदेखि मैले नै यहाँ यत्रो बनाइसकेँ। अहिले
छोरालाई चाहिँ मिठो मिठो कति खाने ल्याइन्छ कि सासूलाई चप्पल छोपेर अनि त्यहाँबाट नाति जान्छ कि त्यो चप्पल सबै
thank you आमा। आमाले ल्याइदिनु परेन।
झोलामा राख।
लुगा पनि त्यस्तै लाग्छ।
यहाँ लगाऊ।
पहिला
हाम्रो लु अडिँदैन लु आहा।
सेम सेम हो। नजानु अब भाइ बनाइदिनु न।
यो हात बोलो।
लु थाप्नु। Thank you आमा भन।
नमस्ते गर अहिले।
Thank you आमा भन। Thank you आमा नमस्ते।
आमा भन।
नमस्ते गर।
नमस्ते आमा भन न।
यता।
उता खोइ नमस्ते गर। राख राख राख।
कोन ए अरे यता हेर्नु मामा भान्जाले यता हेर्नु।
नक्कल।
दुई हातले, दुई हातले।
दुई हातले, दुई हातले।
Thank you बाजे भन।
पैसा राख्नु हतार छ उसलाई अनि।
पैसा ढोकेर चाहिँ त्यहाँ पैसा राख्नु है।
पैसा हतार उसलाई।
पैसा स्याहारेर।
ओ लु अब यता आएर खिचिदिने एकपल्ट मजाले।
अब म लगाइदिन्छु नातिलाई, ससुरालीलाई। ससुरालीलाई होइन।
मेरो खस्यो होला भनेर त्यो चाहिँ रहेछ कि।
इङमा।
उ त्यो मेरो खस्यो होला।
ज्ञानी हुने ल।
ज्ञानी अब ज्ञानी। यस्तो यो जस्तो ज्ञानी कोही छैन। आफ्नो।
आमा म ज्ञानी भएको र ल।
अलि रित खाएको मान्छे हो। इङमा यता हेर्नु त इङमा आएर काम गर्नु भ्याइसक्यो।
5 बजे कति बजे आएको? 6 बजे आएदेखिको म यहाँ मेरो माइती घरमा काम सराएको।
म त 6 बजे होइन 8 बजी 9 बजीसम्म सुत्ने भइसकेको छु मेरो। अनि उहाँको त यहाँ यत्रो बनाइसकेको रहेछ क्या यहीँ। अनि बेहुलाको आमाले लुगै लाउनु भ्याएको रहेनछ। ए नयाँ नयाँ लुगा लाएँ होइन, नयाँ लुगा अस्ति कोठातिर सासू मम्मीले किनिदिनु भएको थियो नि त, त्यो चाहिँ लायो होला भनेको त मैले लगाएको रहेनछ।
एकजना बिना भइहाल्छ नानी, थापेको हेर्नु नि।
दुईवटा हातले हेर्नु न।
नमस्ते नमस्ते। त्यो टाकेटीलाई थामिसक्नु।
ज्ञानी हुनु।
आँखा हेर्दैछ।
Thank you.
पैसा पैसा आइला होस् ल भाइको लु।
निरोगी हुनु।
दुईवटा हातले यहाँ यहाँ अरे हेर्नु न उहाँ।
यो आलु
मासु पनि झिक्दो रहेछ। धाम पस्किँदैछिन्। आमालाई नमस्ते। कोही कामेर थुरथुरी होला। अँ भुइँ टक्रकै बसेर सजिलो। अचार आइसकेको छ गाइजहरू।
म यहाँ एक निद्रा पनि सुत्नु पाएको छुइनँ।
काकीले बनाउँदै हुनुहुन्छ गाइज। छोराको बिहे गर्दाखेरि के भयो अरे आमालाई चाहिँ?
एक निद्रा पनि सुतेको छुइनँ गाइजहरू।
अँ भयो बेहुला, अब त्योभन्दा राम्रो हो त्यसरी। नमस्ते गर्नुपर्छ आमालाई। लु नानी ठुली गर नमस्ते। नमस्ते आमालाई। ओ इमा त कति ज्ञानी हो।
यसले जोकर देखाइदिन्छ, ज्ञानभरि जोकर देखाइदिन्छ।
आज कति
अब चाहिँ यो चाहिँ कसले लगाइदिएको यो चाहिँ? हिमालय फुपूले, अब फुपूले।
नमस्ते।
नमस्ते गर।
नमस्ते।
नफुपूले हेर्नु
कमला आमालाई कहाँ, कमला आमालाई मात्रै
ज्ञानी हुनु, धेरै पढ्नु, निरोगी हुनु ल।
कपाल कसले काटिदिनु भयो आज? बाजेले कपाल काटिदिनु भयो?
अनि राम्रो लागेको छैन कपाल काट्दा? राम्रो भयो नि, कान्छा मामा जस्तै भयो नि, सेम भयो नि, बाबा जस्तै। बाबा चाहिँ बाबा सेम, बाजे सेम भयो नि आजदेखि नि।
भयो भयो
भयो। आहा, कति राम्रो देखेको त नि इङमालाई। लु घुम्नु घुम्नु ल बोकेर। लु यता आउनु, हिँड्दै आउनु ल, छिटो आउनु यता यता। गाइस अब चाहिँ हाम्रो खाने पालो है।
म टाउको दुखेको बेला
हामी चाहिँ कति 2 पो बजिसकेको छ त, 2 बज्दा पनि बिहानको भात खाने हामी नै हो है आज चाहिँ।
म साँच्चै दुखामा चलेन।
साँच्चै मलाई यो पापड नहालिदिनु भनेको किन पापड हालिदिएको हो? मिठो भयो दही चाहिँ।
दही मिठो भयो।
नलाउने, लाउनु पर्छ त नि। ओ बजुरा नमस्ते। ओ my God, आमाहरूको ग्रुप त खतरा छ नि नाच। यस्तो दामी ग्याङ है यहाँ, यस्तो नाचिहाल्नु एक झल्को नाचेको तपाईँहरूलाई म ट्याक्स देखाइदिन्छु क्या। अनि यहाँ त नाचेर गर्मीमा गलेर बस्नुभयो। अब हामी त नजिक घर भएकोले गर्दाखेरि अघि नै आएर खाएर गएको। यहाँ हेर्नु न चिल्लिएको होइन, अघि नै यस्तो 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 गरेर दिनभरि खाएर गएको, अनि फेरि अब अहिले पनि आएर दिदी नजिकमा घर भएको हेर न, फाइदा भएको हामीलाई। बेलुका भात खानेहरू पनि यहीँ, बिहान भात खानेहरू पनि यहीँ।
यत्तिको चाहिँ हुनु पर्यो है गाइजहरू।
Oh my God!
नानी निकाल्दैन यो कालो छाला साला।
नाति, मेरो नातिको त मेरो नाति भाग्यमानी।
सबै आमालाई दिनु, सबै आमालाई दिनु, सबै आमालाई दिनुहोस्, सबै आमालाई दिनुहोस्, आमालाई दिनुहोस्।
नाति चाहिँ बिसरे। इमा के खाएको? के खानुभएको?
हाम्रो यो म र बुवा छौँ भने घर छौँ भने रिसाएर हिँड्यो भने एकचोटि दोकानमा गएर बस्छ ठिक होइन? मम्मी मात्र छ भने चाहिँ डक्टरलाई
गाइस हामी बल्लले सबै साथी सङ्गी सब भेट हुन सफल भइसकेको छौँ। अहिलेलाई हामी यहाँ बसेर खाँदैछौँ। मन्ताले जस्तो खानु, मन्ताको चाहिँ रहेनछ भाग।
निको भन्दा पनि डाइरेक्ट सुविधा लाने हो।
छ।
अब यसो
मन्ता छोरी हाँस्नु भयो।
भोलि लिन्छु भन्नु।
मेरो चाहिँ देखाउँदिनँ मैले। गाइस अब चाहिँ हामी खायौँ अनि नाच्यौँ, अनि त्यसपछि हिँड्यौँ। अब चाहिँ यहीँ 10 बजिसकेको छ, घर पुग्दाखेरि कति बज्छ थाहा छैन। अब
गाडी किन अनि यति राति दोकान बन्द भइसक्यो, हेर्नु छोरा बाहिर।
लु हामी चाहिँ गएको है गाइस। अब हाम्रो भिडियो।